कुनै भक्तले सावित्र माता, कुनै भक्तले लो भगवानका कथा कति छन् भनेर सोध्यो भने जवाफ के दिने होला? लहरी भक्त भागवतमा जति छन् भन्ने हो कि शिवपुराणमा जति छन् भन्ने हो कि कति छन् भगवानका कथा भनेर कसैले सोद्धा आद्य शङ्कराचार्य गुरुले एउटा उत्तर दिनुभयो। त्यो उत्तर हामी सबैलाई चित्त बुझ्दो छ। असित गिरि समं स्यात् खज्जलं सिन्धु पात्रे सुरतरु बरु शाखा लेखनी पत्र मुर्मिं लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तप गुणानामैष पारं न याति। यता फर्किने है, नबली नबलिकन। यति धेरै कथा छन् भगवानका कि यो पृथ्वीमा पहाडहरू जति छन्, यता फर्किबक्छु है, अहिले बुझिँदैन, त्यो शरबत पानी पनि पिउँदै गर्ने मिठो रहेछ। पृथ्वीभरिका पहाडहरू जतिलाई क्रेनहरू जेसिबीहरू लगाएर उचालेर लिएर गएर समुद्रमा लिएर गएर चोभल्ने। हेर्नु है कति कथा छन् भन्दाखेरिको उत्तर हो। पहाडहरू जतिलाई लिएर गएर समुद्रमा चोभलेर तिनलाई मिचेर त्यो पानीसँग यो माटोको लेदो बनाएर टाँक मसी बनाउने। पहिला पहिला कलमले लेख्थे नि, बाँसका कलमले, त्यो मसीलाई टाँक मसी भन्छ। त्यो मसी तयारी भएपछि पहाड जति हटिसकेपछि सम्म परेको पृथ्वी हुन्छ कि हुँदैन? यो पृथ्वीमा कुनै पनि चिजहरू नराखेर त्यस पृथ्वीलाई कापी बनाउने, लेख्ने ठाउँ बनाउने। अनि महाराज यो पृथ्वी जति कापी भइसकेपछि लेख्नेवाली को हो त भन्दा वाणीकी अधिष्ठात्री देवी सरस्वतीलाई स्वर्गमा भएको कल्पवृक्ष छ, त्यो कल्पवृक्षको हाँगो काटेर उनलाई कलम दिएर लौ तिमीले लेख भन्ने। अनि कति समय दिने त तिनलाई लेख्न भन्दा हजारौं वर्षसम्म उनलाई त्यो भगवान कृष्णका कथा, भगवान शङ्करका कथा, मेरो परमात्मा राजा राम सरकारका कथा लौ लेख भनेर सरस्वतीलाई पृथ्वी जति कापी बनाएर त्यसको तरिकाले टाँक मसी बनाएर दिइदिँदा पनि हजारौं वर्षसम्म ती सरस्वतीले लेखिहालिन् भने पनि भगवानका कथाको एक छेउ लेखिँदैन। ल हेरिस्यो कति रहेछन् कथा।